काठमाडौँको प्रमुख समस्याहरूमध्ये ट्राफिक जाम पनि एक हो, तर यसको व्यवस्थापन भने हुन सकेको छैन। काठमाडौँमा 40 लाख जनसङ्ख्या सार्वजनिक यातायातमा यात्रा गर्छन्। जाम हटाउनकै लागि 2075 कार्तिक 8 गते प्राथमिकताका 16 र 42वटा मध्यम सवारी गुड्ने व्यवस्था गरी 200 रुटलाई परिमार्जन गरेर 66मा समेट्न सहरी यातायात परियोजनाले सिफारिस गरेको छ। ट्राफिक जामकै कारण साँझ गर्नुपर्ने कामका लागि पनि घरबाट बिहानै निस्कनुपर्ने बाध्यता छ।
60 जाने त हुनसम्म समस्या परेको छ। अब चढ्न पाठा चढ्न पाइन्न, उसलाई मन लाग्यो भनेदेखि बिचमा पनि पेसेन्जर हालिदिन्छ, मन लागेन भने ओह्राल्ने ठाउँमा ओह्राल्दै ओह्राल्दै त्यही दौडाउँछ। मान्छे जति बुढापाका हुन् जेसुकै हुन् त्यस्तो छ नियम। मलाई एकचोटि हप्का पनि एउटा घन्टा गर्ने है, मैले त उता 103मा फोन गरेर कोहीलाई जरिवाना गर्ने, कोही जाने वास्तै गर्दैन।
यात्रुलाई मात्र होइन, चालकले समेत उत्तिकै शास्ति पाउने गरेका छन्। जामकै कारण 150 रुपैयाँ कमाउन पनि 2 घण्टा बढी कुर्नुपर्ने बाध्यता रहेको ट्याक्सी चालक बताउँछन्।
20,000 हाम्रो ट्याक्सी ड्राइभर छ, दिउँसो र राति गरेर चलेको जुन ट्याक्सीमा चलाउने साथीहरू, मेरो मात्रै होइन सारा ट्याक्सी ड्राइभरको विडम्बना व्यथा आफ्नो ठाउँमा छ। यो जामले त के कुरा गर्ने, तपाईँको 150 रुपियाँको मिटरमा लागि हामी लगभग 2 घन्टा वेटिङ गरेर जानुपर्छ। भनेपछि आफै सोच्नुहोस्, 2 घन्टा जाममा बसेर हामी जाँदाखेरि 150देखि 60 रुपियाँ कमाउँछौँ। हाम्रो कमाउने टाइम पनि जान्छ। जामले त सबैलाई समस्या छ नि, ट्याक्सीलाई मात्रै होइन।
49,900 बस गरी हाल देशभर 35,39,000 सवारी साधन दर्ता भएका छन्। तत्कालीन बागमती अञ्चलमा 11,84,000 सवारी साधन छन्। अझ सवारी दर्ता हुने क्रम बढिरहेको छ। सवारी थपिरहने तर सडक निर्माण र रुट तथा पार्किङको व्यवस्था नहुँदा यात्रुले कहिलेसम्म जामको सामना गर्नुपर्ने? यसतर्फ सरकारवाला निकायको ध्यान बेलैमा जाओस्। क्यामेरामा कुमार र जेबी श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ।